नि आमा। आमा।
के भयो? हेलो,
के होइन बाबु, नेपालको टावर घरि जाने आउने भइरहेछ।
देवी खै त आमा?
त्यसको कुरै नगर बाबु, भन्दा तँलाई पिर पर्ला। तँ विदेश गएदेखि त्यसको घरमा बासै छैन।
छोरा विदेशबाट आएको पनि यत्रो दिन भइसक्यो। आमा सन्चो बिसन्चो के छ भनेर एक वचन सोधेको होइन।
तपाईँको आमा भनेर यत्रो वर्ष सहेर बसे, अब चाहिँ म सहेर बस्न सक्दिनँ। मुखमा जे आयो त्यही प्याच्च प्याच्च भनिदिन्छु, तपाईँ चित्त दुखाउन पाउनुहुन्न नि।
म किन चित्त दुखाउनु?
तपाईँ मात्र त हो नि मलाई यो घरमा माया गर्ने।
अब म केही बोलिनँ, तिमी जे भन्छौ भन। आमा र बहिनीलाई ठिक बनाउने जिम्मा तिम्रो।
आमा, चिसो पनि कति धेरै बढेको।
त्यही त छोरी, धेरै चिसो बढेको छ। अब हामी यही आगो तापेर बस्नुपर्छ। सुत्न जाउँ भने आमा छोरीलाई एउटा पातलो ओढ्ने दिएका छन्, रातभरि तानातान गर्नुपर्छ।
ए, मेरो हात चिसो भएर हो तिमीले त्यस्तो भनेको? म त त्यसै डराएको।
सासु र नन्द मिलेर मलाई मार्नको लागि यतिसम्म गरेका रहेछन्। धन्न मेरो भाग्य बलियो भएर बत्ती गएर बाँचे।
कति आगो बालेर बसेको, दाउरा सकिन्छ, खुरुक्क लाएर भित्र गएर सुत्नु नि।
श्रीमतीको टोकेसो सहन नसकेर निस्के। बिचरा त्यो बुहारीको के हालत भयो होला। सपना पनि नराम्रो नराम्रो देख्छु। बिचरा त्यो बुहारीको के हालत भयो होला।
आजकल मेरो पाइला पाइलामा मृत्यु मात्र देखेको छु। मेरो बुढा आउन्जेलसम्म म बाँच्दिनँ होला नानी।
त्यस्तो कुरा नगर्नुहोस् भाउजू, समस्यादेखि हार खानु हुँदैन।
मैले समस्यादेखि हार खान खोजेको होइन नानी, आफ्नो चाहनाले मर्न खोजेको पनि होइन। हिजो म सुत्ने ओछ्यानमा नाङ्गो तार बिछ्याइएको थियो।
मेरो छोरालाई पनि तेरो कुरा नसुन्ने बनाइसके, मेरो मात्रै कुरा सुन्ने बनाइसके। अब तेरो कुरा सुन्ने को छ?
म छु।
हे भगवान, आज मेरो छोराको जन्मदिन हो। उसलाई कहिले पनि दुःख कष्ट नआओस्। मेरो छोराले आँटेको ताकेको सबै कामहरू पुरा होस्। उसको जीवनमा कहिले पनि दुःख नआओस्, सधैँ हाँसी खुसी होस्। बरु छोरालाई आउने दुःख मलाई आओस्। म सहन तयार छु, किनकि म एउटा नारी हुँ, आमा हुँ। एउटा आमाले जस्तो सुकै दुःख सहन सक्छ, तर आफ्नो सन्तानलाई परेको दुःख सहन सक्दिनँ। बाबु, आज तिम्रो जन्मदिन हो। म मन्दिर गएर भगवानसँग तिम्रो खुसीको लागि वरदान मागेर आएको छु। निधार थापा त, म टिका लाएर तिमीलाई आशीर्वाद दिन्छु। निधार थापा।
म मुख धोइरहेको छु, देख्नुहुन्न?
एकछिन तपाईँ मसँग भित्रै हिँड्नु त, तपाईँसँग मेरो काम छ। मुखले ठिक्क पार्न त कति जानेको होला। मेरो श्रीमानले कसैको हातको टिका सिका लगाउनु हुँदैन, त्यो पनि यस्तो कलर गएको। बुढो, ह्याप्पी बर्थडे टु you. आफ्नो भने बुढोलाई विस गर्नै पाएको छैन, त्यो बुढीले भने बिहान बिहानै स्वाङ पार्नु पर्ने। फेरि नाटक पनि कति गर्न जानेको, मनबाटै माया गरे त भइहाल्यो नि, नाटकै देखाउनु पर्छ र।
तिनीहरूले नाटक गरेर के हो र सीता? म तिनीहरूको कुरै सुन्दिनँ। भइगयो, छोडिदेऊ।
बिहान बिहानै त्यो पापिनी बुढीको हातको टिका तपाईँको निधारमा म कहाँ लाउन दिन्छु त? हजुरलाई त टिका म आफै लगाइदिन्छु। यता फर्किनु त, हजुरलाई gift. Happy birthday to you बुढो।
Thank you बुढी।
Thank you.
को छ यो घरमा? ओ विक्रमे, बाहिर निक्लि त। बाहिर मात्रै निक्लिँदैन, सब घर छोडेर जा,
के भन्नुभएको मुखिया साहब? यो
घर छोडेर जा भनेर सुनेनस्?
बिन्ती छ मुखिया साहब, त्यसो नभन्नुहोस् न।
किन नभन्ने? तेरो छोरो विदेश जाँदाखेरि लिएको ऋण न साउ तिरेको छस् न ब्याज तिरेको छस्, के भन्ने?
हो मुखिया साहब, छोरालाई विदेश पठाउँदा हजुर सर ऋण लिएको हो, तर छोराले विदेशबाट एक पैसा पनि पठाएको छैन। हाम्रो पनि कमाउने कोही छैन हजुर, घर खर्च धान्न पनि धौ धौ परेको छ। हजुरको ऋण कसरी तिर्नु?
ऋण कसरी तिर्ने भन्ने कुरा ऋण लिने बेलामा विचार गर्नु पर्दैन थियो? त्यो तिमीहरूको कुरा हो, मलाई केही पनि थाहा छैन। मैले दिएको पैसाको साउ र ब्याज हिसाब गरेर तुरुन्तै चाहियो मलाई।
तुरुन्तै त हजुर म कहाँबाट लिएर आउँ?
अलिकति पैसा जम्मा हुने बित्तिकै हजुरको ब्याज भए पनि तिर्न आउँछु हजुर। र हजुर छोराले कमाएर पैसा पठाउने बित्तिकै हजुरको ऋणै तिर्छु। अहिलेलाई हजुर यहाँबाट गयो हुन्छ हजुर। मुखिया साहब, मेरो बिन्ती सुनिदिनुहोस् न, अहिलेलाई तपाईँ यहाँबाट जानुहोस्।
म आज मेरो सावा ब्याज नलिकन जाँदै जान्न। तिमीहरू यदि मान्छौ भने एउटा शर्तमा छोड्न तयार छु।
कस्तो शर्त मुखिया साहब?
ठिक छ, ऋण तिर्नको लागि म 3 महिनाको म्याद सारिदिन्छु, तर तिमीहरूले कतै हल्ला खल्ला नगरिकन एक रातको लागि तेरो बुहारी म कहाँ पठाइदिए।
के भनिस् रे? फेरि भन् त, के भनिस् तैँले? मेरो बुहारीमाथि त्यो गिद्धे आँखा लगाउने हिम्मत कसरी गरिस्?
ए केटा हो, के हेरिरहेछौ? ए केटा हो, छोडिदिया हो, यो गाउँ ठिक छैन अहिले। सारा गाउँले मेरो अनुहारमा शिर ठाडो पारेर हेर्न सक्दैनन् भने तैँले यो अनुहारमा थुक्ने आँट कसरी गरिस्? यसको परिणाम पछि थाहा पाउनेछस्, पछुताउनेछस् त। ए केटा हो, हिँड जाऊ।
बुढो सुन्नु न, आज तपाईँको जन्मदिन, बाहिर खाना खान जाउँ न है।
तिमीले भनेको कुरा मैले कहिले नाइ भनेको छु र? हुन्छ, जाउँ आज ल।
साँच्ची?
मुखिया साहब, मेरो बिन्ती सुनिदिनुहोस् न, अहिलेलाई तपाईँ यहाँबाट जानुहोस्।
म आज मेरो सावा ब्याज नलिकन जाँदै जान्न। तिमीहरू यदि मान्छौ भने एउटा शर्तमा छोड्न तयार छु।
कस्तो शर्त मुखिया साहब?
ठिक छ, ऋण तिर्नको लागि म 3 महिनाको म्याद सारिदिन्छु, तर तिमीहरूले कतै हल्ला खल्ला नगरिकन एक रातको लागि तेरो बुहारी म कहाँ पठाइदिए।
के भनिस् रे? फेरि भन् त, मेरो बुहारीमाथि त्यो गिद्धे आँखा लगाउने हिम्मत कसरी गरिस्?
सारा गाउँले मेरो अनुहारमा शिर ठाडो पारेर हेर्न सक्दैनन् भने तैँले यो अनुहारमा थुक्ने आँट कसरी गरिस्? यसको परिणाम पछि थाहा पाउनेछस्, पछुताउनेछस् त। ए केटा हो, हिँड जाऊ।
बाबु, आज तिम्रो जन्मदिन हो, कहाँ जान लागेको?
सानो काम छ, हामी बाहिर हिँडेको।
हामी खाना खान आउँदैनौँ, खाना बनाएर खाए हुन्छ। के खाना पनि म आफैले बनाएर छोडिदिनु पर्ने? साइत गरेर हिँडेको मान्छेलाई बिचमा पक्क बोलेर साइत बिगार्नु हुँदैन भन्ने कुरा थाहा छैन?
के भनिस् रे? फेरि भन् त, मेरो बुहारीमाथि त्यो गिद्धे आँखा लगाउने हिम्मत कसरी गरिस्?
केटा हो,
भन्नुहोस् मुखिया बा।
मलाई अर्थ केही थाहा छैन।
त्यो विक्रमसित बदला लिनु छ। त्यसैले त्यसकी बुहारी देवी जहाँ छ, जस्तो हालतमा छ, जुनसुकै अवस्थामा भए पनि उठाएर लिएर आओ। तर यो कुरा कसैले थाहा पाउनु हुँदैन नि।
हस् बस, केटा हो जाउँ।
अब थाहा पाउँछ यो विक्रमले निदाएको अजिङ्गरलाई बिउजाउँदा के हुन्छ भनेर।
तपाईँहरू के लिनुहुन्छ?
भाइ, एक प्लेट चिकन मोमो अनि एक प्लेट चिकन चाउमिन।
हजुर हजुर, एक प्लेट चिकन मोमो, एक प्लेट चिकन चाउमिन है।
अनि अरू के?
अरू के लिनुहुन्छ?
दुईटा मिल्क कफी।
दुईवटा मिल्क कफी है।
अहिले लिएर आएँ है।
Thank you.
ल।
छोरी जा, सामान लिएर आइज।
हुन्छ आमा। ला, चामल त एक गेडो पनि छैन। आमा, बोरामा त एक गेडो पनि चामल छैन।
हो र?
अब के खाने आमा?
के खाने के खाने,
आमा, आज त दाईको जन्मदिन है। दाई भाउजू उता मिठो मिठो खाएर आउलान्, हामी यता मकै खाँदैछौँ।
के गर्नु छोरी, यस्तै हो।
बुहारी देवी त त्यहाँ छ त, घाँस काटिरहेको छ। कहाँ कहाँ? हो।
कसैले देख्यो भने जङ्गलबाट बँदेल ल्या भन्नुपर्छ।
मुखिया बा, विक्रमको बुहारी देवीलाई हामीले बोरामा हालेर ल्याएका छौँ।
ठिक गर्यो बेटा, धन्यवाद छ तिमीहरूलाई। खोल बोरा। तेरो ससुराले मेरो मुखमा थुक्यो, मेरो इज्जत गयो। विक्रमले ठुलो गल्ती गर्यो, त्यसलाई पश्चाताप गराउन तँलाई मैले यहाँ लिएर आएको, कुरा बुझिस्? यसमा तेरो केही पनि गल्ती छैन, तर थोरै गल्ती तेरो पनि छ। किन यति राम्री भएछस् त? तेरो श्रीमान विदेश छ, यति राम्रो कलकलाउँदो जवान बोकेर हिँडिरहेछस् त। तेरो जवानीमाथि मैले पहिल्यैदेखि आँखा गाडिरहेको थिएँ। अब त यो मुखियाले मन पराएपछि त्यो कुरो प्राप्त गरेरै छोड्छ। अब त मलाई खुरुक्क आत्मसमर्पण गर, कुरा बुझिस्?
दाइ साहब, बाहिर कजिनी साहब आउनुभयो जस्तो।
तेरो ससुराले पैसा लिएर आएन भनेदेखि के गर्नुपर्छ त्यो मलाई राम्रैसँग थाहा छ, बुझिस्?
घाँस काट्न गएकी बुहारी अहिलेसम्म आएकी होइन। घाँस काट्न कहाँ चाहिँ गएकी होली? यति बेला त आइपुग्नु पर्ने हो।
घाँस काट्न जाने त न्यु मात्रै हो तिम्रो बुहारीको, कुन चाहिँ नाटोसँग लठारेर बसिरहेकी होली, अनि आउँछ त घरमा समयमा।
चुप लाग तिमीहरू, त्यस्ती सोझी बुहारीलाई चाहिँदो नचाहिँदो आरोप लगाउँछौ तिमीहरू। अनि घाँस काट्दा काट्दा अलिकति ढिला पनि त हुनसक्छ नि।
बुहारीको त्यस्तो माया लाग्ने मान्छेले खोज्न गए भइगयो नि, के घरमा फटफट गरेर कराएर बसिरहेको।
जान्छु त, तैँले छेकेर छेक्छिस् भन्छ नि, जान्छु। ल राख।
अनि जानु नि त, कसलाई सुनाएको त, यहाँ बसेर फटफट फटफट गरेर बसिरहेको छ।
बडा नैकिनी हुन्छ, तेरै मात्रै घर भन्ठाने गरिस्।
साँच्ची आमा, आज भाउजूले किन ढिला गरे कि?
खोइ किन ढिला गरी, पहिला गयो होली नि, त्यो भएर ढिला गरेको होली नि।
जन्मदिन त मनाएर आयो, तर उसलाई जन्माउँदाखेरि आमालाई कति पीडा भएको थियो भन्ने कुरा अलिकति पनि महसुस गरेन। भरे जन्माउनु भयो, हुर्काउनु भयो, यो ठाउँसम्म ल्याइदिनु भयो भनेर एक वचन पनि भनेन। यस्तै रहेछ संसार।
बुहारी, देवी, देवी, बुहारी, हे बुहारी, बुहारी, देवी, ए बुहारी। ए बाबा, पैसा र डोको त यहीँ छ, मेरो बुहारी कता गई? लौ न, लौ न, नाम्लो पनि यहीँ छ, मेरो बुहारी कता गई अब? लौ न, लौ न।
आधा रात भइसक्यो, के टल्ल परेर हेरिरहेको?
होइन, यति रात परिसक्यो, बुहारी कहाँ गयो होली? यति बेला आइन।
पहिला गयो होली नि, अब कहिले पनि नआउने गरेर गई। मलाई त आनन्द भयो।
चुप लाग त, त्यो बुहारीलाई जथाभावी बोल्छस्।
दिउँसो घाँस काट्न गएकी मान्छे अहिलेसम्म आएकी छैन, अत्तो पत्तो छैन। पहिला नगए कहाँ जान्छ त त्यो?
हेर बोले कि होइन, केही समस्या परेको पनि त हुनसक्छ नि।
समस्या चाहिँ त्यसलाई होइन तिमीलाई पर्यो होला नि, अरू कसलाई पर्छ? हिँड्छ नि माथि सुत्न।
हेर यो घरका साँडाहरू मुखमा जे आयो त्यही बोल्या छ। आफ्नी बुहारी कता गई भनेर यसो सोधपुछ गर्नु छैन, कतै खोज्न जानु छैन, वास्ता छैन, जे पाए त्यही बोल्या छ। कहाँ गयो होली त, म कता खोज्न जाउँ यो बाबा?
ल खा, ल खा,
खान्न म, मलाई छोडिदिनु। खान्न म,
ल खा।
मलाई घर जान दिनुहोस्।
तँलाई त्यत्तिकै म कहाँ छोड्छु? तेरो ससुरालयको ऋण सावा ब्याज एकमुष्ट रकम जहिले तिर्छ त्यहीले मात्रै छोड्छु म तँलाई। तँलाई बाँच्ने मान्छे हो भने खा, मर्ने मान्छे भने नखा, तर यहाँबाट फुत्केर जान पाउँदैनस्। ल खा, किन खाने?
खान्न भनेको,
खा।
खान्न भनेको।
दिउँसो गाई बस्तुलाई घाँस काट्न गएकी बुहारी यति बेला भइसक्यो, अहिलेसम्म आएकी छैन। सासू र नन्नको वचन सहन नसकेर माइत त गइन त्यो, होइन माइतै गएकी भए पनि एक वचन मलाई सोधेर गयो भए पनि त हुन्थ्यो नि। त्यसको मैले साथ सपोर्ट त गरेकै थिएँ। कता गयो भने बाबा?
फोन आयो त।
कसको फोन आएछ?
यति राति फोन। हेलो,
ढोक गरेँ आमा।
ए भाग्यमानी भइस र भाग्यमानी। हेर बाबु, तेरो फोन कतिखेर आउँछ भनेर म कुरेर बसिरहेको थिएँ।
किन र आमा?
तेरो बुढी छ नि बुहारी, बिहान भात खाएर 12-1 बजीतिर घाँस काट्न गएकी अहिलेसम्म आएकी छैन। हेर त।
के भन्दै हुनुहुन्छ आमा तपाईँ?
हो बाबु, म तँलाई यथार्थ कुरा गर्दैछु। हेर बाबु, तँ त्यो दुष्ट आइमाईको पिर नली, तँ आएपछि अर्कैसँग बिहा गर्नुपर्छ, तँसँग त तेरो घरबारै हुँदैन नि।
हस् आमा, म गाउँमै हुँदा त घर परिवार पनि ठिक थियो, श्रीमती पनि ठिक थिए। जब म विदेश आएँ, श्रीमतीले पनि गलत बाटो रोजिछ। विदेश आउनेहरूले हरेक दुःख कष्ट मेहनत गरेर धन सम्पत्ति त कमाएका हुन्छन्, तर धेरै कुरा गुमाएका पनि हुन्छन्।
मुखिया साहब, मेरो बिन्ती सुनिदिनुहोस् न। अहिलेलाई तपाईँ यहाँबाट जानुहोस्।
म आज मेरो सावा ब्याज नलिकन जाँदै जान्न। तिमीहरू यदि मान्छौ भने एउटा शर्तमा छोड्न तयार छु।
कस्तो शर्त मुखिया साहब?
ठिक छ, ऋण तिर्नको लागि म 3 महिनाको म्याद सारिदिन्छु, तर तिमीहरूले कतै हल्ला खल्ला नगरिकन एक रातको लागि तेरो बुहारी म कहाँ पठाइदिए।
के भनिस् रे? फेरि भन् त, मेरो बुहारीमाथि त्यो गिद्धे आँखा लगाउने हिम्मत कसरी गरिस्?
सारा गाउँले मेरो अनुहारमा शिर ठाडो पारेर हेर्न सक्दैनन् भने तैँले यो अनुहारमा थुक्ने आँट कसरी गरिस्? यसको परिणाम पछि थाहा पाउनेछस्, पछुताउनेछस् त। ए केटा हो, हिँड जाऊ।
नमस्कार मुखिया।
नमस्कार नमस्कार।
मलाई थाहा छ मेरो बुहारीलाई तपाईँले किडन्याप गरेर ल्याउनु भएको छ। मैले घर जग्गाको लाख पूर्जा ल्याएको छु, ल लिनुहोस् र मेरो बुहारीलाई फिर्ता गर्नुहोस्।
ए गाजले, जा यसको देवी बुहारी ल्याइदे।
हस् मुखिया साहब।
चासो ल्याइदे।
बुहारीलाई म घरभित्र छिर्न दिन्न।